गाइस, तपाईँहरू भिड हेर्न सक्नुहुन्छ है, एकदम सक्सेस हो फिल्मको। एकदमै एकदमै धेरै भिड छ यहाँ चाहिँ, पुरा हाउसफुल भएको छ। तपाईँहरूले हेर्नु होला, एकदम बवाल लागेको
Hello everyone. Okay, सबैलाई नमस्कार। फेरि पनि मेरो फेसबुक लाइभमा सम्पूर्णलाई स्वागत छ। अल राइट, जोडिँदै हुनुहुन्छ र आज एउटा तपाईँहरूले इन्फर्मेसन दिउँ भनेर आएको। हेलो हेलो, नमस्कार नमस्कार, सबैलाई नमस्कार। म चाहिँ अहिले घरमा छु, आफ्नो मुभी हेर्दैछु। हामी मुभी मिन्स सङ हेर्दैछौँ। अल राइट, कतिजनाले मुभी हेर्नुभयो र कतिले हेर्नु भएको छैन, सबैलाई हेर्नेलाई चाहिँ धन्यवाद, नहेर्नेलाई पनि गएर हेर्नुहोस् भन्न चाहन्छु। र एउटा तपाईँहरूलाई एउटा जानकारी दिन आएको हामी चाहिँ पहिलो दिनदेखि चाहिँ आज थर्ड डेसम्म जुन एउटा सर्टिफिकेटको कारणले गर्दाखेरि चाहिँ, एडल्ट सर्टिफिकेटले गर्दाखेरि चाहिँ 16 वर्ष भन्दा मुनिका बच्चाहरूले चाहिँ, भाइ बहिनीले चाहिँ हेर्न पाउनु भएन। यसको लागि चाहिँ एकदम माफी माग्न चाहन्छौँ। धेरैभन्दा धेरै हलमा चाहिँ फिल्म हलले चाहिँ अब दिनमा एउटा हलबाट लगभग 30-40 जनालाई फिर्ता पठाउनु भनेको चाहिँ not a joke होइन। त्यही भएर आजबाट चाहिँ तपाईँहरूलाई खुसी कुरा, आजको दिनदेखि चाहिँ, भोलिदेखि भनौँ न, भोलिबाट चाहिँ त्यो सर्टिफिकेट हटेको छ होइन। अब चाहिँ तपाईँहरू सम्पूर्ण फ्यामिलीसँग चाहिँ बच्चाहरू लिएर जान सक्नुहुनेछ। यो चाहिँ खुसीको कुरा छ र सञ्चार मन्त्रालयलाई चाहिँ धन्यवाद, किनभने एडल्ट दिनुपर्ने केही पनि थिएन हाम्रो फिल्ममा चाहिँ, त्यस्तो नराम्रो फ्यामिली मुभी नै थियो होइन, परिवार बसेर हेर्नु मिल्ने चलचित्र थियो। तर उहाँहरूले चाहिँ के के देखेर अब खै हामीलाई अब भन्छ नि, पहिलो यो 3 दिनसम्म चाहिँ गाह्रै भयो, हामी धेरै दर्शकहरू चाहिँ फर्केर जानु पऱ्यो। मलाई पनि धेरै ठाउँबाट फोन आउँथ्यो, तपाईँको फिल्म चाहिँ मैले हेर्न पाएन हामीले, ड्यु टु यो हलले चाहिँ फिर्ता पठाउनु भयो हामीलाई। तर के गर्नु होइन, पिजी सरी एडल्ट आउने बित्तिकै 16 वर्षभन्दा मुनिकोले चाहिँ हेर्न पाउनुहुन्न, त्यो थाहा छ हामीलाई। तर हामीलाई चाहिँ एकदम दुःखी थियौँ हामी, एकदमै दुःखी थियौँ, किनभने हाम्रो दर्शकहरूले चाहिँ हेर्न पाउनु भएन भनेर चाहिँ दुःखीमा थियौँ, एकदम दुःखी थियौँ हामी। तर फाइनल्ली आजबाट चाहिँ तपाईँहरूले अब हेर्न पाउनुहुनेछ। आजै बेलुकाबाट नै तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई लिएर जानु सक्नुहुनेछ र मुभी हेर्न सक्नुहुनेछ रावायण। जतिले हेर्नु भएको छ एकदम राम्रो फिडब्याक दिनुभएको छ यसको लागि। ओके, अलराइट, जति हुनुहुन्छ सबैले हजुरहरूले पनि भनिदिनु होला तपाईँको साथीहरूलाई, नजिकको परिवारलाई, चलचित्र रावायण चाहिँ अब आजको दिनदेखि चाहिँ 16 वर्षभन्दा मुनिकाले चाहिँ हेर्न पाउनुहुन्छ भनेर चाहिँ भनिदिनु होला है। यसको लागि thank you तपाईँहरूलाई अग्रिम। क्षेत्र सिज Vikram Gurung, Tara RC is watching, Rajan Bareilly, सबैलाई thank you, नमस्कार। Bhavishyas is also watching, Joju Chhetri, Raichha, सबैलाई नमस्कार। त्यही भएर एउटा इन्फर्मेसन दिउँ भनेर तपाईँलाई, हामीलाई एकदम गाह्रो भएको थियो, किनभने जति दर्शक आउनु रिकनेक्ट भइरहेछ। Okay, all right. र फर्किनु भनेको चाहिँ अब परिवार एउटा चलचित्र हेर्छु भनेर आउने हलमा होइन, तर चाहिँ आएर हेर्न नपाउनु हो जस्तो पीडा चाहिँ के हुन्छ होला तपाईँहरूलाई प्लस हामीलाई पनि होइन। त्यही भएर एकदमै दुःखी थियौँ हामी। Okay, miss you so much भन्नुभएको छ Aryan Rana, thank you. Anuja Basnet, too good movie and so so so. कहाँ गयो कमेन्ट, माथि गयो। Thank you तपाईँलाई। रौतहटदेखि हुनुहुन्छ सावन सिकिन्द्र। ओके, म चाहिँ अहिले घरमा छु, घरमा चाहिँ आफ्नो अहिले सङहरू हेर्दैछौँ हामी। र एकदमै बिग इन्फर्मेसन दिउँ भनेर चाहिँ आएको है तपाईँहरूलाई।
जुन जस्तो हाम्रो घरदेखि पनि कति बच्चाहरू जानु पाउनु भएन कि हाम्रो फ्यामिलीहरू पनि। अनि where are you from? I'm from Kathmandu till. दादा हजुरको इन्टरभ्यू चाहिएको कहिले? ओके, युडी गुप्ता भाइको मेसेज आएको थियो। ल कहिले हो भनौँ न, म आउँछु नि। अल राइट युडी मेरो भाइ। ओके, Tanka Bahadurji watching. Gopal BK best action movie love from Morang भन्नुहुन्छ। अविनाश राजवंशी thank you. र हामी अर्को एउटा खुसी कुरा पनि सुनाउँदैछौँ तपाईँहरूलाई चाहिँ। आज त भइहाल्यो, आज एउटा खुसी कुरा के भनेपछि यो पहिलो खुसी फिल्म हलमा लागिरहेछ। दोस्रो खुसी भनेको तपाईँहरू सम्पूर्णले साथ दिनुभएको छ, डे वानदेखि साथ दिनुभएको छ। र दुखी एउटा कुरा के थियो भने चाहिँ हामी धेरै परिवारहरू चाहिँ हलमा गएर फर्किनु पर्यो। एकदमै दुखी छौँ हामी, किनभने बच्चा लिएर जानुहुन्छ उहाँहरू, बच्चासँग आफ्नो साथमा बच्चा भएपछि उहाँलाई बच्चालाई बाहिर बस, म चाहिँ भित्र हेर्छु फिल्म हेर्छु भन्ने कुरा भएन। त्यही भएर म हिजो पनि हामी प्रत्येक हलमा गएर जस्तो राधे राधेमा गएर हामी त्यहाँ क्युएफएक्समा हामी बेलुका 2 बजेको सोमा गएको थियौँ। अनि त्यहाँ पनि लगभग हाउसफुल थियो, तर उहाँको म्यानेजर साहबले भन्नुभयो कि आज 42जना चाहिँ फिर्ता जानुभयो, हाम्रोमा फिर्ता गएर अर्को फिल्ममा चाहिँ हिन्दी फिल्म हेर्दै हुनुहुन्छ भन्नुभयो। यसको लागि एकदमै दुःख लाग्यो होइन। अनि सँगसँगै क्युएफएक्सदेखिको हाम्रो लभिङ मलदेखि लिएर सिभिल मल सबैबाट मान्छेहरू डे वानदेखि नै फिर्ता जानुभएको छ होइन। यसको लागि चाहिँ दुःखी छौँ हामी, किनभने बच्चाहरूलाई चाहिँ देखाउन नमिल्ने सर्टिफिकेट दिएपछि होइन सेन्सर बोर्डले सायद त्यो जस्तो दुःखको कुरा के हुन्न होला। मेरो जिन्दगीको फर्स्ट टाइम हो यो एडल्ट मुभी को सर्टिफिकेट आएको, र एडल्ट मुभी दिनुपर्ने चाहिँ सर्टिफिकेट दिनुपर्ने सायद थिएन होला, किनभने त्यो काटमार भयो भन्दैमा रगत आयो भन्दैमा चाहिँ एडल्टै दिनुपर्छ नि छैन होइन, पिजीसम्म दिएको भए हुन्थ्यो भन्ने थियो हामीलाई पनि। सो आजबाट चाहिँ त्यो एडल्ट सर्टिफिकेट चाहिँ हटेको छ, बुझ्यो। सबैजनालाई नमस्कार फेरि पनि, welcome to. र अब एकछिन कमेन्ट पढौँ। कतिजनाले हेर्नुभयो मुभी? हेरेकोले चाहिँ हेरेँ भन्नु होला, नहेरेकोले चाहिँ हेर्दैछु भन्नु होला। र कहिले जाने प्लानमा हुनुहुन्छ तपाईँहरू चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गर्नु होला होइन। अनि अब भोलिदेखि चाहिँ बिहान फर्स्ट सोदेखि नै तपाईँ जानुहोला, बच्चा लिएर जानुहोस्। जतिले चाहिँ फिल्म हेर्न पाउनु भएको थिएन, जतिजना चाहिँ हलदेखि फिर्ता जानुभएको थियो या हाम्रो फिल्म हेर्न गएर चाहिँ नपाएर अर्को फिल्म हेर्नुभएको थियो, अब चाहिँ मजाले हेर्न पाउनुहुन्छ। ढुक्कले जानुहोस्, आफ्नो बच्चाहरू लिएर जानुहोस्, हाम्रो 8, 9, 10मा पढ्ने हाम्रो भाइ बहिनीहरू जानुहोस्, 5, 6, 7मा पढ्ने भाइ बहिनीहरू जानुहोस्, मुभी हेर्नुहोस्, परिवारलाई सँगै लिएर जानुहोस्, आमा बुवालाई लिएर जानुहोस्, बुवा मुभी हेर्ने भोलि भन्नुहोस् होइन। त्यही भन्न चाहन्छु, प्लिज गएर हेर्नु होला। मुभी एउटा राम्रो इन्टरटेनिङ मुभी बनेको छ, त्यही नै हो। किन दाजु भन्नुभएको छ अविनाश छेत्रीले। त्यही त, यो काटमार भएर चाहिँ त्यस्तो छैन नि, एक्सन अलिक बढी भएको भएर चाहिँ उहाँहरूले हामीलाई एडल्ट सर्टिफिकेट दिनुभएको थियो। त्यो कतिले थाहा छ थाहा छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ 16 वर्षभन्दा मुनिका मान्छेहरूलाई चाहिँ हलमा छिर्न नपाउने अवस्था थियो कि मल्टिप्लेक्समा, स्पेसल्ली मल्टिप्लेक्सले चाहिँ एकदमै कडाइ नै गर्नुभएको थियो। अनि उहाँहरूले कडा गर्नु पनि एउटा कारण छ, फेरि उहाँहरूलाई भोलि फेरि किन छिराइस् भन्ने भन्नुहुन्छ माथिबाट फेरि होइन। सो त्यस कारणले गर्दाखेरि आजका दिनदेखि अहिलेको सोबाट चाहिँ पूर्ण सबैजना गएर चाहिँ हेर्नु होला भन्न चाहन्छु। अब चाहिँ हेर्न पाउनुहुनेछ, ढुक्कका साथ आनन्दका साथ हेर्नुहोला, अब डर केही छैन। इन्डियामा पनि लाग्छ भन्नुभएको छ बस्न हामीले, इन्डियामा अहिले लागेको छैन, लाग्दैछ छिट्टै। मामा दर्शन हेलो, लियो आर्यन, आर्यन भान्जा मेरो प्यारो भान्जा। Okay, Paras is also watching, सबैजना हुनुहुन्छ। Mohammad Saddam Hussain my best movie भन्नुभएको छ, thank you. र कुन कुन ठाउँदेखि मुभी हेर्नुभयो, कतिजनाले हेर्नुभयो र कतिजनाले हेर्नु भएको छैन। र मैले अर्को पनि धन्यवाद दिन मन छ तपाईँहरूलाई, जस्तो नेपाल काठमाडौँ बाहिरबाट जुन माया दिनुभएको छ, नेपालगञ्जदेखि आज नेपालगञ्जको सबै सोहरू हाउसफुल छ होइन। अनि दाङको सोहरू सबै हाउसफुल थियो। अनि हिजो दमकको, त्यसपछि विराटनगरदेखि लिएर सम्पूर्ण ठाउँहरूमा चाहिँ एकदमै राम्रो उपस्थिति प्लस रेस्पोन्स राम्रो थियो। यसको लागि धन्यवाद। हामी आउँदैछौँ, अर्को मैले भन्दै थिएँ अघि, अर्को खुसी कुरा चाहिँ हामी आउट अफ भ्याली आउँदैछौँ। अब आज भोलिदेखि सायद हामी बाहिर आउँछौँ र कुन कुन ठाउँ आउने भनेर भोलि नै हामी एउटा पोस्ट गर्नेछौँ। त्यही भएर तपाईँहरूलाई भेट्न तपाईँहरूको नजिकको हलमा हामी आउँदैछौँ। यो माया, यो प्रेम, यो साथ सधैँ रहिरहोस् होइन। हामी दुईजनाकै होइन, दुईतर्फीबाट नै, मेरो तर्फबाट हजुरलाई माया छ भने हजुरको तर्फबाट मलाई माया हुनु पर्यो, छ पनि, यसको लागि खुसी छु म। अल राइट, मलेसियामा कहिलेदेखि लाग्छ सर भन्नुभएको छ। मलेसियामा अब यो दुबई र बहराइन पछि लाग्छ होला हजुर। अनि अर्को खुसी चाहिँ दुबईमा पनि एकदमै राम्रो दर्शकहरू आउनुभएको रहेछ। मलाई दुबईबाट युएईबाट चाहिँ फोन आएको थियो होइन, त्यहाँको हाम्रो अर्गनाइजरले, अनि राम्रो रेस्पोन्स राम्रो पाइरहेको छौँ पलजी भन्नुभएको थियो। यसको लागि पनि सम्पूर्ण दुबईमा रहनुहुने नेपालीहरूलाई चाहिँ धन्यवाद। र अर्को खुसी सेप्टेम्बर 22 तारिकका दिनदेखि चाहिँ जापानमा हामी आउँदैछौँ, लाग्दैछ। अनि के अरे सेप्टेम्बर 22मा सिजोकामा लाग्दैछ। ओके, फोन आएछ मुवाको हजुर। ओके, मलेसियामा आउनु दादा, हस् मलेसियामा लागेपछि आउँछु होला म। पक्कै हामीलाई टुटाउन। All right. र हामीलाई चाहिँ अलिकति दुःखको कुरा त्यही थियो, किनभने हाम्रो दर्शकहरूले चाहिँ सबै सम्पूर्ण दर्शकले चाहिँ हेर्न पाउनु भएको थिएन। हिजो बेलुकाको सोमा पनि त्यहाँ 3वटा फ्यामिली फिर्ता जानुभयो होइन। म रातिको त्यहाँ 9 बजेको सोमा एफक्यूमा जाँदा पनि उहाँहरूले चाहिँ ल म के अरे हामी हेर्न पाएनौँ पलजी तपाईँको फिल्म, मेरो बाबुले गर्दाखेरि तपाईँको फिल्म हेर्न पाएन भनेर चाहिँ त्यहाँ हस्बेन्ड वाइफ आउनुभएको थियो, बच्चा चाहिँ सानो रहेछ। अनि तर अब के भन्नु मैले, अब त्यहाँ छिराउनुहोस् भन्नु पनि नमिल्ने, भित्र लानुहोस् भन्नु पनि नमिल्ने होइन। दुःख, एकदमै दुःख लाग्थ्यो मलाई चाहिँ, कहिले यस्तो भएको थिएन होइन। अब ए सर्टिफिकेट पाउनु, एडल्ट पाउनु भनेको त अब एकदमै के चाहिँ के के एकदम भल्गारिटी हुनु पऱ्यो फिल्ममा होइन, कि चाहिँ अति नै नराम्रो सिनहरू हुनु पऱ्यो, गाली गलोज हुनु पऱ्यो। तर हाम्रो फिल्ममा त्यति धेरै साह्रो त्यस्तो केही पनि छैन होइन। अब त्यो आँखा चिम्लिने सिन त केही पनि छैन होइन। अब तर के गर्ने, कहिलेकाहीँ हुँदो रहेछ कि अब कसको मिस्टेक भन्ने। तर फाइनली आज थर्ड डे पछि अब भोलि फोर्थ डेदेखि चाहिँ एडल्ट सर्टिफिकेट हटेको छ हाम्रो। फाइनल्ली thanks भन्न चाहन्छु सेन्सर बोर्डलाई, बुझिदिनु भयो उहाँहरूले, सुनिदिनु भयो हाम्रो कुराहरू, फिल्म फेरि हेरिदिनु भयो, धन्यवाद, thank you. जापानमा 22 तारिक सिजोका। अनि हेलो, सबैको मन मस्तिष्कमा बस्नु सफल भन्नुभएको छ। किन लाग्छ तिम्रो माया, ओहो नाम पनि कस्तो खतरा। अल राइट, पौडेल सुजन हुनुहुन्छ, thank you सबैलाई। अनि जापानको कुरा गरौँ। जापानमा पनि हामी अब सिजोका सेप्टेम्बर 22, अनि ओकिनावा सेप्टेम्बर 24, अनि नागोया सेप्टेम्बर 26, फुकुयामा सेप्टेम्बर 28, निगाता सेप्टेम्बर 29, ओसाका सेप्टेम्बर 30 र टोकियो जापानमा चाहिँ, टोकियोमा चाहिँ अक्टोबर 1मा हामी आउँदैछौँ त्यहाँको नजिकको हलमा। त्यही भएर ओके, अश्विन श्रेष्ठले चाहिँ दादा मुभी धेरै राम्रो भएको रहेछ, धेरै माया भन्नुभएको छ। Ashwin Shrestha, thank you Ashwin, thank you so much. र तपाईँको पाएक पर्ने ठाउँमा मुभी हेर्नु होला, सँगै बसेर हेरौँला। र हामी पश्चिम नेपाल र पूर्वी नेपाल आउँदैछौँ। अब सायद पश्चिमबाट सुरु गर्छौँ कि पूर्वबाट सुरु गर्छौँ, हामी भोलि प्लान गर्दैछौँ। पश्चिममा नेपालगञ्ज, दाङ, धनगढी, पूर्वमा विराटनगर, दमक होइन, धरान सबैतिर हामी आउँदैछौँ, इटहरी सबैतिर आउँदैछौँ, वीरगञ्ज, जनकपुर, पोखरा सबैतिर आउँदैछौँ हामी तपाईँहरूलाई भेट्न। रहिरहोस् है त, हामी आउने दिन तपाईँहरू पनि आउनुहोला, सँगै बसेर फिल्म हेर्नुपर्छ। र कस्तो लाग्छ लाइभ मलाई फिडब्याक दिनुहोला। मैले तपाईँको फिडब्याक चाहिँ हामी लिनेछौँ। राम्रो छ भने खुसी हुनेछौँ, नराम्रो भने खुसी हुनेछौँ, किनभने नेक्स्ट टाइम सुधार्ने मौका पाउनेछौँ हामीले है त। हस्, thank you. यही नै भन्न आएको म चाहिँ लाइभमा तपाईँहरूलाई इन्फर्मेसन। र लास्टली फेरि भन्छु, भोलिदेखि चाहिँ तपाईँहरूको सम्पूर्ण परिवार गएर मुभी हेर्न सक्नुहुनेछ। बच्चा, वृद्ध, आमा, बुवा, दिदी, बहिनी, दाजुभाइ सबैजना जानुहोला। गइराख्नु भएको छ थाहा छ मलाई होइन, तर बच्चाहरूले चाहिँ जान पाउनु भएको थिएन, भाइ बहिनी स्पेसली भाइ बहिनी र बच्चाहरूले चाहिँ जान पाउनु भएको थिएन। अब चाहिँ भोलिदेखि ढुक्कले जानु पाउनुहुनेछ। सम्पूर्ण परिवारलाई चाहिँ मैले परिवारको गार्जियनहरूलाई भन्न चाहन्छु, आफ्नो बच्चाहरूलाई लिएर जानुहोस् भोलिदेखि। र बच्चाहरूलाई पनि भन्न चाहन्छु, भाइ बहिनीलाई आफ्नो बुवा मम्मीलाई भन्नुहोस् भोलिदेखि फिल्म हामीले हेर्न पाउँछौँ, हलले हामीलाई छिर्न दिन्छ। जसरी हाम्रो फ्राइडे, स्याटरडे, सन्डे चाहिँ छिर्न दिएको थिएन, भोलिदेखि चाहिँ छिर्न दिन्छ बुवा, अब हामीलाई लिएर जानुहोस् मुभी देखाउनु भन्नुहोस् है। रावायण हेर्नुहोला। Thank you. पल्सालाई धेरै धेरै सम्झना, म पनि लाइभ हेरिरहेको छु भन्नुभएको छ श्रीमान प्रकाश मगरज्यू। श्रीमान प्रकाश मगरज्यू नमस्कार, thank you. Okay, अनि अघि मैले मेसेज पढ्दै थिएँ है, जापानको नागोया पनि लगाउनु पर्यो मुभी। लाग्दैछ नागोया, हजुर नागोया लाग्दैछ। ठोकर तामाङले भन्नुभएको छ फिल्म राम्रो छ तर खुट्टा तान्ने र चलचित्र क्षेत्रभित्र नै धेरै स्वार्थी भावना र दुश्मनी धेरै रहेछ ब्रदर, धेरै दुःख लाग्यो, कस्तो अचम्मित, बधाई शुभकामना सम्म दिने कोही पनि छैन भन्नुभएको छ। यस, तपाईँहरू हुनुहुन्छ नि त, मेरो दर्शक हुनुहुन्छ, प्योर दर्शकहरू हुनुहुन्छ, हलमा गएर मुभी हेरिदिने दर्शक हुनुहुन्छ। तपाईँहरू भएपछि मलाई अरू केही चाहिँदैन होइन। इन्डस्ट्रीबाट त यस्तै हो, सपोर्ट भनेको त अब। बधाई छ भन्नुभएको छ उमेश कुमारजीले, thank you. Govinda Pun मगरजीले ग्रिन हार्ट दिनुभएको छ, thank you. Isha दिदीको पनि मैले मेसेज देखिरहेको थिएँ कि, thank you Isha दिदी, मैले पढ्न पाएन। यस्तो हुन्छ, अब हामीले कमी कमजोर सबैमा हुन्छ होइन, तर हामीले चाहिँ कुन इन्डस्ट्रीमा छौँ, कसरी हामी ग्रो हुँदैछौँ, हामी कहाँबाट हामी आएको होइन, हाम्रो चाहिँ कसरी ग्रो भयौँ, त्यो चाहिँ बुझिदिनुपर्छ कि हामीले। हामी सिधै हलिउड र बलिउडसँग चाहिँ दाँच्ने, त्यो 500 करोड होइन 1000 करोड फिल्मको लगानी बनेको फिल्मसँग दाँचिदिने अनि त्यो टाइपको हुनु पऱ्यो भन्ने चाहिँ सोचबाट चाहिँ हामी हट्नुपर्छ। किनभने नेपाली फिल्म हो, नेपाली इन्डस्ट्रीमा नेपाली दर्शकलाई जम्मा 3%ले हेर्छौँ हामी। हलमा गएर नेपालीहरूले 3% नेपालीले हामी हलमा गएर नेपालको हलमा फिल्मको थिएटरमा गएर हेर्छौँ भनेपछि 3%को लागि बनाएको फिल्म हो भने हामी कमेन्ट गर्छौँ। तपाईँहरू हुन्छ नि घरमै बसेर युट्युबमा मुभी हेर्ने टिमले चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, त्यो नगरिदिनुहोस्, तपाईँले फिल्म हेरिदिनुहोस् पहिला। जति मैले ब्याड कमेन्ट हेरेको छु सजेसन दिन पाइन्छ, म तपाईँको कमी यो भयो, कमजोरी यो भयो, सुधार्नुहोस् भन्न पाइन्छ। तर फिल्मै नहेरिकन फिल्म चाहिँ राम्रो छैन चाहिँ नभनिदिनुहोस्, किनभने मैले जति कमेन्ट हेरेको छु तपाईँहरूको कमेन्ट गर्ने मान्छेहरू चाहिँ नेपालमा हुनुहुन्न कि हुन्छ नि, बाहिर कुन ठाउँ हुनुहुन्छ या हल नभएको एरियामा हुनुहुन्छ होइन, त्यो चाहिँ एकदमै गलत नियत भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। नेपाली फिल्मलाई, नेपाली कलाकारलाई गर्ने इज्जत एउटा होइन, सम्मानहरू पनि दिनुहोस् भन्न चाहन्छु। नहेर्न पाउनुहुन्छ, फिल्म नहेर्न पाउनुहुन्छ, तर नहेरिकन चाहिँ राम्रो छैन नभनिदिनुहोस्। म त हजुरलाई भेट्न पाउँदिनँ, मेरो घर बाजुरा जिल्लामा पल्जी भन्नुभएको छ। केही छैन, बाजुरा म एक दिन आउँछु, त्यहीँ भेट्छु तपाईँलाई है। म इन्डियादेखि लाइभ हेर्दैछु भन्नुभएको छ। अर्जुन बुढा छेत्रीले चाहिँ बाजुराको हुनुहुन्छ। अर्जुनजी म तपाईँलाई भेट्न आउँछु, बाजुराको नजिकै कहीँ देख्नु सुन्नुभयो पल्जी आएको भनेपछि आउनु होला र मलाई भन्नु होला म अर्जुन बुढा छेत्री हो, तपाईँलाई फेसबुक लाइभमा कमेन्ट गरेको थिएँ भन्नुहोस्, म तपाईँलाई हक गर्छु है। अनि विवेक छेत्री हुनुहुन्छ, म इन्डियादेखि लाइभ हेर्दैछु, इन्डियामा लाग्छ कि लाग्दैन, दिल्ली जानकारी गरिदिनु। इन्डियाको डिस्ट्रिब्युटरसँग कुरा हुँदैछ, सायद अल इन्डिया लाग्छ होला छिटै नै, छिटो भन्नाले अब 1-2 महिना लाग्छ होला, 1 महिना जति लाग्छ होला, तर कुरा हुँदैछ हजुर। म पनि यहाँ कुरा गर्छु मेरो वितरकसँग। ओके, के भयो भोजराज थापा सरको कुरा आइरहेको छ, के हो थाहा भएन। ए भोजराजजी नमस्कार है, तपाईँको कमेन्टहरू यहाँ धेरै देखेँ मैले। अनि सफलताको शुभकामना पल्जी भनेको छ बुद्ध लामाले, thank you. पूर्ण ढकाल दामी दाजु सलाम साजुलाई, thank you. Movie हेरेकोले चाहिँ कस्तो छ भनिदिनु होला, नहेरेकोलाई चाहिँ हेर्नु होला, हेरेर मात्रै कमेन्ट गर्नु होला है त। तिहारमा मायावी आउँदैछ, यस मायावी नै आउँदैछ, तिहारमा पनि हेर्नुपर्छ, साथ दिनुपर्छ तपाईँहरूले है। राम्रो फिल्म बनेको छ मायावी, त्यसको कुरा हामी पछि गर्नेछौँ। ओके, अब अर्को फिल्म कहिले आउँछ दादा भन्नुभएको छ। यस मायावी कुरा भर्खर भइरहेको थियो, तिहारमा आउँदैछ। ओके, कमेन्ट पढ्दैछु। दाइ आहा यति बबाल लाग्यो कि भन्नुभएको छ सरोज खनालले, thank you Saroj brother, thank you. Dalbahadur AD, thank you अधिकारीजी। अनि रामचन्द्र खड्का फिल्म राम्रो छ, thank you. Lakshmi Paudel राम्रो लाग्यो राम्रो भन्नु होला, नराम्रो लाग्यो सुधार्नु पनि के छ त्यो भन्नु होला होइन। अनि नहेरिकन चाहिँ कमेन्ट नगरिदिनु होला, बरु हेर्छु भन्नुहोस् केही छैन, तर नहेरिकन राम्रो छैन, यो छैन त्यो छैन नभनिदिनु होला, thank you. दाजु म मुम्बईबाट हेर्दैछु, माया छ दाजु भन्नुहोस्। आहा, गौरव बहादुर साउदजी, हेलो गौरव, के छ, सन्चै हुनुहुन्छ? Thank you. You are the best among the good other ones भन्नुभएको छ कटवाल टी सावित्री, सावित्रीजी thank you. सफलताको शुभकामना पल भाइ भन्नुभएको छ चन्द्रमा भन्तनाले, thank you हजुर, thank you दिदी। लग्न चाहिए लग्न चाहिए भन्नुभएको छ लक्ष्मी पौडेलले। राम्रो लाग्यो फ्रम धनगढी, धनगढी हामी आउँदैछौँ है, फेरि आउनु होला, एसटिएसमा आउँदैछौँ हामी। बागलुङ आउनु पऱ्यो राजा भन्नुभएको छ थान उचै ठकुरीले।
बागलुङमा एउटा मुभी सुटिङ गर्न आउँदैछु। मुभी पलजी यो मुभी बेलायतमा आउँछ कि नै भन्नुभएको छ कमल रोका मगरले। बेलायतको कुनै कुरा हुँदैछ, लन्डनमा कुरा हुँदैछ। अनि भोजराजी पनि लाइभ आउनुभएको रहेछ। भोजराजी धेरै माया छ मेरो तर्फबाट है। फिल्म हेर्नु पर्यो, हेरेर चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सजेसन दिनुहोला, फिडब्याक दिनुहोला। तपाईँहरूको सजेसन्स फिडब्याकले हामीलाई धेरै ठुलो माइना राख्छ है। I'm from Dang भन्नुभएको छ पलजी। राजेश हार्ट नेपाल, राजेशजी म पनि दाङ आउँदैछु सँगै बसेर। मानागाछी या घरैमा हुनुहुन्छ भने गणेश हल मानागाछीमा हेरौँला, नत्र तुलसीपुरमा या नानपुरमा हुनुहुन्छ भने उतै हेरौँला है त मुभी। तपाईँलाई डेट भोलि भन्नेछौँ हामी। जनक बाघले बेङ्गलोरदेखि हुनुहुन्छ। हेलो जनकजी, how are you brother भन्नुभएको छ। सायद उहाँ बङ्गाली नाम छ उहाँको। I'm good, how are you? Rajan Shah, good luck sir, thank you. Vikas Bohara is watching from Dubai. Aplos Kurange Gurung. दुबईमा film लागिरहेछ, कस्तो लाग्यो हेर्नुभयो कि नै? हजुरले हेर्नु भएको छैन भने हेर्नुहोला है। तपाईँको त्यहाँ मुभी हलमा फिल्म लागिरहेछ, राम्रो रेस्पोन्सका साथ चलिरहेको छ। शिशिर आचार्य हो त अरे, के हो यो प्रकाश? हाई पल्दा है। निरोज गुरुङ काम राम्रो छ कान्छाको अरे। कान्छाको तर्फबाट पनि नमस्ते। ए यो नमस्ते त हाम्रो राघवको नमस्ते भयो। निरोजजी thank you. Sabita थापाले अल the best भन्नुभएको छ, thank you. Lokraj Giri thank you. Okay Tamang बाबु धन्यवाद। ओके ओके, हामी चाहिँ यहाँ सङ हेर्दैछौँ घरमा है। यो चाहिँ हाम्रो फेभरेट सङ हो, एकदम मनपर्छ हामीलाई चाहिँ। यो जति धेरै सुन्यो उति मनपर्ने गीत हो है साथीहरू। तपाईँले चाहिँ एकचोटि सुनेर चाहिँ यसलाई नोटिस नगर्नु होला, किनभने जज नगर्नु होला। यो गीतलाई चाहिँ हामीले एक दुई पटक सुन्ने गीत होइन चाहिँ, बल्ल मनमा बस्ने गीत हो यो। मलाई पनि पहिला एक दुई पटक सुन्दाखेरि चाहिँ मनमा बसेको थिएन, तर अब चाहिँ मेरो यति मनपर्छ यो गीत मलाई होइन। तर मलाई मन परेको तपाईँलाई मन पर्छ पर्नुपर्छ छैन, तर सुन्दै जानुहोस् यो गीत होइन, मनपर्छ तपाईँलाई। यो रामायणको सङ हो, कतिलाई थाहा छ छैन, रामायणमा यो गीत आउँदा नि उति मजा आउँछ होइन। ओके, गुड लक लक भन्नु सबैले, thank you. Paul sir नमस्कार, I'm from Dang Bijauri, good movie, you looking dashing भन्नुभएको छ दिपक बस्नेतजीले। बिजौरी ओके, मेरो मामा घर पनि उतै नै बिजौरीतिरै छ पर्छ। अनि होइन बा हजुर, ए मुवा पनि मेरो घरमा आइसिन्छ, आइसिन्छ, म यहाँ बस्छु, लाइभ हो लाइभ।
बिजौरी ए हो,
बिजौरीबाट आउनुभएको छ अरे यहाँ एकजना दिपक बस्नेत, हाम्रो बिजौरी गुरुजी, हामी मामा घर।
बिजौरी मामा घर बिजौरी।
नमस्ते भन्छु सबैलाई।
नमस्ते सबलाई, नमस्कार। मेरो
हुँदैछ। ओके, मुवाको हाम्रो माइती गाउँ बिजौरी हो,
बिजौरी डाँडा, बिजौरी गाउँ
बिजौरी गाउँ। ओके, गुर्जे, बिजौरी, हापुर, हजुर,
गुर्जे, अनि हापुर, हापुर गुर्जे बिजौरी। अहिले त उहाँ गणेशपुर र नारायणपुर अहिले
नारायणपुर, अहिले चाहिँ नारायणपुर गणेशपुर मामा घर।
मामा घर
ओके, thank you. अनि सबैलाई नमस्ते है। मेरो बच्चा लगेर गएको, बच्चा डराएर हैरान भयो अरे।
हो र।
म चाहिँ अहिले मलेसियादेखि हो अरे। हजुर हजुर, म पनि दाङदेखि हो हजुर। Big fan. Okay, Vikas Shah, thank you. Say hello to mom रे जेनी पाखरेनले। हेलो रे जेनीलाई।
Thank you, नमस्कार, हाई हाई Hi hi.
हाई भन्छु, हाई हाई गर्छु म। Okay जेनीजी हाई रे हजुरलाई। स्वतन्त्र धनु, ओके, बेस्ट विसेस भन्नुभएको छ विशालले। अनि दर्शन मुवा रे दिया लामाले, दर्शन रे मुवा।
दर्शन आशीर्वाद छ ल, तिज पञ्चमीको आशीर्वाद छ, पशुनाथ रक्षा गरून्
ओके, र भोलिदेखि मुवा अब त्यो हामी मुवाले पनि चिन्ता गरिसकेको थियो कि, किनभने अब बच्चाहरूले हेर्न पाएनन् होइन, अब 16 वर्षभन्दा मुनिका भाइ बहिनीले हेर्न पाउनु भएन भनेर अब भोलिदेखि हेर्न पाउनु भयो हजुरमा।
हो। ल thank you, thank you. हो
अब भोलिदेखि चाहिँ मजाले हेर्न पाउनुहुन्छ परिवारसँग गएर, अनि बुवा मम्मीसँग गएर बच्चाहरूले जति सानो सानो बच्चा ठुलो बच्चा सबै हेर्न पाउनुहुन्छ मुभी।
हो हो।
सो सम्पूर्ण अब मैले भने भाइ बहिनीहरू गएर हेर्नु होला मुभी होइन। अब ढुक्कका साथ भोलिदेखि चाहिँ अब एडल्ट सर्टिफिकेट छैन, एडल्ट भन्ने बित्तिकै हामीलाई पनि डर लाग्ने कि एकदमै। हजुर, मिलन कुँवर दाई पनि वाचिङ, दर्शन रे मिलन दाईले।
दर्जन बाबु आशीर्वाद छ तिज पञ्चमीलाई, जोडाजोडी छोराछोरी सबैलाई छ।
हजुर हस् के बसन्त भण्डारी, ओके सबैले हेर्दै हुनुहुन्छ। मायालु धर्म कुडमालले चाहिँ पल दाजु भाइको कमेन्ट कहिले पनि पढ्नु हुँदैन यार, सन्चै हुनुहुन्छ दादा, म इन्डियादेखि है, मिठो सम्झना, नेपालको घर चाहिँ कैलाली सुखड हो अरे। ए ल सुखडदेखि हुँदैछ, अनि खुसी लाग्यो मजाले। हामी चाहिँ सुखड पनि अस्ति लास्ट टाइम गएको थियौँ होइन, अनि एकदमै राम्रो ठाउँ छ सुखड। र आफ्नो इन्डियामा चाहिँ केयर गर्नु होला, आफ्नो ख्याल राख्नु होला है। र इन्डियादेखि नेपाल आएको बेला चाहिँ भेट्नु होला हामीलाई। Sabita Subedi, hello Palji, very very best wishes. र अब लास्टली अब तपाईँले फेरि भन्न चाहन्छु, अब म बाई गर्नुपर्छ, बिदाई माग्नुपर्छ होइन, म सबैलाई बाई गर्छु।
हो बिदाई, बाई सबैलाई नमस्कार, बाई।
हजुर, र चलचित्र हेरिदिनु होला रावायण, कस्तो लाग्छ भनिदिनु होला एकचोटि हेरेर चाहिँ।
हेरिदिनु होला रामायण फिल्म मेरो छोराको पल्सा, जसरी भए पनि एकदम हेर्नै पर्छ है यो फिल्म, एकदम दमदार छ, एकदम राम्रो छ, अति मन पऱ्यो मलाई त।
मन पऱ्यो हजुरलाई?
अरूको फिल्म त कति हेर्थेँ मैले, झन् मेरो छोराको कति राम्रो लाग्यो, कति राम्रो लाग्यो, एकदम राम्रो छ।
Thank you मा, thank you. ठिक छ। पल्ला lots of love from Koteshwor, Bobby Chhetri नमस्ते, thank you. Sunil Chaudhary thank you. डडेलधुराबाट हुन्छ रमेश साउद, मेरो पनि भाइ लगायत सम्पूर्ण मामुलाई नमस्कार, विराटनगरदेखि म चाहिँ भन्नुभएको छ नवराज ढकालजी। विराटनगर हामी आउँदैछौँ है, नेक्स्ट विक आउँछौँ होला, भेटौँला। मेरो फेसबुकको अपडेटहरू चाहिँ हेरिराख्नु होला, म कुन दिन आउँछु हामी एक दिन अगाडि भन्नेछौँ र त्यहाँको स्थानीय पत्रकारहरूले पनि हजुरलाई इन्फर्म गर्नेछन् है। हजुर यसरी जो आउनुपर्छ बर्माका नेपालीहरू भन्नुभएको छ नि, कहाँ गयो कमेन्ट? नवराज ढकालले मेरो पनि भाइ लगायत ओके भइहाल्यो। पूजा शर्मा, पूजाले लभ you मुवारे,
Thank you. ल के हुन्छ Puja, love you too Puja छोरी।
पूजालाई लभ you to भन्छ।
ल हामी यहाँ कति हेरेर कति खुसी भएको छौँ, एकदम बधाई छ, धेरै राम्रो छ फिल्म है। हामीलाई अर्कोचोटि हेर्नु मन लाग्छ हो।
हामी त यहाँ अहिले पनि पूजालाई हेरिरहेको छौँ हामी यसो त। ए ऊ पूजा
ए अँ त नि, ऊ पूजा छोरीले हेरिरहेको छौँ हामीले, पूजा र बाबु छोरा र छोरीलाई हामीले टिभी हेर्दै बस्दै गइरहेको छौँ। अस्ति फिल्म हेरेर आयौँ, यस्तो राम्रो लाग्यो, यति राम्रो, म त हेर्दा हेर्दै सिद्धियो, अझ आउँछ कि भनेको छु, हेर्नु मन लाग्छ फेरि।
है है जाने, म जाने,
अँ एक दिन अझ एकपटक लैजाऊ है छोरा भनेको छु, देखाऊ है छोरा भनेको छु, एकदम राम्रो हुन्छ।
हस् हस् हामी जाने हो एक दिन, फेरि हामी टिमसँग बसेर हेरौँला उहाँ। हस्, thank you सबैलाई। भोलिदेखि मजाले हलमा हेऱ्यौँ, हलमा हेर्ने।
केमा हेरौँ ए
भोलिदेखि अब तपाईँहरू आफ्नो नजिकको हलमा गएर चाहिँ ढुक्कले हेर्नु होला, बच्चाहरू भाइ बहिनीहरू सबैजना चाहिँ गएर हेर्नु होला। जतिले चाहिँ यो 3 दिनसम्म दुःख पाउनुभयो होइन, हलसम्म गएर फोन आइरहेछ, काटिरहेको छु। र 3 दिनसम्म परेको हुन्छ नि, एउटा पढ्न गएको एउटा तपाईँहरूलाई चाहिँ गाह्रो, एउटा चाहिँ अप्ठ्यारो पऱ्यो, त्यो हलमा गएर फिल्म हेर्न पाउनु भएन। पर्सनली मलाई हलको मान्छेले भन्नुभएको छ, हलको साहुहरूले, हलको म्यानेजरले भन्नुभएको छ, लगभग धेरै नै हुन्छ नि, एकवटा सोमा 30% चाहिँ फिर्ता जानुभएको छ भन्नुभएको छ कि उहाँहरूले। फिर्ता जानु भनेको चाहिँ हाम्रो लागि चाहिँ अति नै नराम्रो हो, किनभने हाम्रो दर्शकले चाहिँ हाम्रो फिल्म हेर्न पाउनुपर्छ, यो त अधिकारको कुरा नै हो। त्यही भएर अब 3 दिनसम्म त हेर्न पाउनु भएन, भोलिदेखि चाहिँ प्लिज हेर्नु होला है। Thank you. भोलिदेखि चाहिँ गएर हेर्नुहोस् मजाले, हलमा तपाईँलाई कसैले छेक्ने छैन, रोक्ने छैन। तपाईँहरूलाई चाहिँ यो उहाँ 16 वर्षभन्दा मुनिको हो, तपाईँ हेर्न पाउनुहुन्न, कसैले भन्न पाउनुहुन्न, गर्ने छैन, रोक्ने छैन कसैले। सो गएर हेर्नुहोस् म ढुक्कले र आफ्नो
के
केयर गर्नु होला है। अनि हाम्रो तर्फबाट माया छ, मुवाको तर्फबाट है त, बुवाको तर्फबाट, मेरो तर्फबाट, बहिनीको तर्फबाट, सबै सम्पूर्ण हाम्रो परिवारबाट माया र धन्यवाद यो सपोर्टको लागि।
माया छ सब।
जसरी म यो हलमा भिजिटको लागि गएँ, त्यहाँ तपाईँहरूले देखाउनु भएको माया, सम्मान, आशीर्वाद दिनुभएको छ, त्योप्रति त एकदमै हामी के भनौँ, मन मेरो मुखबाट आउने कुरै बोली नै छैन होइन। तपाईँलाई दिने धन्यवाद कसरी दिउँ होइन, त्यही नै हो। ओके, त्यही भएर तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र भोलिदेखि चलचित्र रामायण हेर्नु होला। हामी पर्सिदेखि तपाईँको ठाउँमा आउट अफ भ्याली आउँदैछौँ। कुन ठाउँमा भोलि हामी एउटा स्ट्याटस लेख्नेछौँ, कुन कुन ठाउँमा हामी एउटा लिस्टहरू चाहिँ पोस्ट गर्नेछौँ। त्यसपछि तपाईँहरूले पनि थाहा पाउनुहुनेछ हामी कुन दिन कहाँ आउँछौँ भनेर है त। अनि जुन दिन हामी आउनेछौँ एक दिन अगाडि लाइभबाट हामी तपाईँले भन्नेछौँ है। Thank you. ल अब चाहिँ म बिदा माग्नुपर्छ। ल सबैजना जतिको मैले कमेन्ट पढ्न पाएन यसको लागि सरी। आर्यन भान्जाले हस् मामा बाई मामा भन्नुभएको छ, सी you soon भन्नुभएको छ। ल बुवा मुवाको केयर गर्नु, लभ you रे। हस् भान्जा, thank you मेरो प्यारो भान्जा, तिमी पनि आफ्नो केयर गर है।
ल लभ you, love you.
Pawan Thapa is also watching. Pawan Thapa, Ritesh Ghimire, Nirmala, Niranjan Mandal, सबैलाई हस् thank you, अहिलेसम्म बस्दिनु भयो, thank you. परिचय शोभित बस्यालजी पनि अलि लाइभ हेर्दै हुनुहुन्छ। शोभितजी, हामी पोखराको रेस्पोन्स कस्तो छ, त्यहाँ पनि राम्रो पाइरहेछौँ हामीले र हामी त्यहाँ आउनेछौँ एक दिन है त। अनि हल भिजिटको लागि हामी आउँदैछौँ पोखरा पनि। र शोभितजीको यो सपोर्टको लागि thank you. परिचयबाट चाहिँ हामी धेरै के अरे सपोर्ट पाइरहेछौँ, त्यसको लागि धन्यवाद। हस्, अब पोर्चुगलमा कहिले आउँछ सर भन्नुभएको छ देवानन्द नेपालीले। पोर्चुगलको लागि अब युरोपको लागि कुरा भइरहेछ, अब कुन दिन कहाँ आउँछ त्यो थाहा हामीलाई अलिकति थाहा हुन, डिस्ट्रिब्युटरलाई थाहा हुन्छ होइन, या प्रड्युसरलाई थाहा हुन्छ। म सायद टिमलाई सोधेर बुझ्छु म है त। हस्, thank त। हस् ल, हामी अब दाइ म धनगढीबाट हो, धनगढी कहिले आउने दाइ? धनगढी अब हामी छिट्टै नै आउँछौँ, 2-3 दिनमै आउँछौँ होला सायद। हस्, thank you. अब तपाईँहरूको नजिकको हलमा भेट्नेछौँ हामी है त। हस्, thank you. भोलि पनि हामी काठमाडौँमै भिजिट गर्नेछौँ र सायद हामी पर्सिदेखि चाहिँ आउट अफ भ्याली है। Thank you. र त्यसपछि बाहिर। Bye, good night, thank you.
लाइट उताबाट हाल्नु।
खोइ त्यो माइकवाला कहाँ छ? यहाँबाट माइक सारा ठ्याक्क अडियन्सलाई सोध न फिल्म कस्तो छ भनेर तिमी।
यताबाट खिचौँ न।
सबै प्रेमीहरू फोटो खिच्न आउनु सबैजना। सबैजना फोटो सुटको लागि आऊ सबैजना।
हामी अहिले केएल टावरको एफक्यू सिनेमा हलमा छौँ। बेलुकाको 4:45 को सो हाउसफुल रहेको थियो।
कुन क्यारेक्टर मन पऱ्यो? कुन क्यारेक्टर कान्छ कि राघव? दुइटै मन पऱ्यो? कस्तो माया लाग्यो पनि? ए यता ए।
कस्तो लाग्यो मुभी?
हो,
कस्तो लाग्यो हजुरलाई मुभी? राम्रो लाग्यो?
हो
मुभीको अङ्कल त्यही त हो नि। हो त।
यताबाट लानु है बच्चा।
कान्छा रोल दामी।
तपाईँ के भन्नुहुन्छ?
कुन रोल हजुरलाई राम्रो लाग्यो?
कान्छा रोल एकदमै राम्रो, सुपर हिट। नेपालमा अहिलेसम्म यतिको बनेको थिएन, देख्न पायो मद्रासी फिल्मको होइन।
ल
त्यही ल।
Thank you. अब बाहिर जाउँ है, अब आउनुहोस् आउनुहोस् बाहिर आउनुहोस्।
कान्छा ल ल, ओहो र दामी छ ल, हेर नि, ओ
Thank you, thank you.
अलि अगाडि आउन देऊ यो क्यामेरा ल्यान्ड अलि अगाडि। कस्तो लाग्यो सर?
त्यहाँ ढोकामा जानु, ढोकामा।
एकदम राम्रो लाग्यो कान्छा रोल, एकदमै राम्रो लाग्यो।
छरछिमेकलाई पनि भनिदिनु।
सबैले आएर हेरिदिनु होला।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? राम्रो हो? कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? के मन पर्यो तपाईँलाई बढी? कान्छाको क्यारेक्टर भन्दा कान्छाको क्यारेक्टर पल्जीलाई हेरेर बिचरा बोल्नु। हो, कान्छाको एक्सन कस्तो के अरे?
दामी दामी।
कस्तो लाग्यो सर? सुन्नु न, पलजीको एक्सन राम्रो कि लभ स्टोरी?
दुइटै।
पलजीलाई एक्सन हिरो कि लभ स्टोरी? लभ दुइटै। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो
धन्यवाद, thank you. धन्यवाद।
होइन होइन, टिमै बस्नु हुन्छ। म यसरी बस्नु न यता, सरी मेरो भाइ, यसरी
ल यहाँ बस्नु है, ल
तपाईँहरू यसरी बस्नु न।
म बाहिर आउँछु, हेर्दै गर्छु। लक्ष्यजी के छ? आइसा, how are you?
I'm good, पलजी।
तपाईँहरूलाई कस्तो छ? मेरो लाइभमा स्वागत छ तपाईँहरूलाई। मेरो पनि सानोतिनो मिडिया हो।
धन्यवाद पलजी।
Thank you, thank you,
तपाईँको मिडियामा आउन पाउँदा मैले आफूले आफूलाई भाग्यमानी ठानेँ।
thank you, thank you, thank you. र हामीसँग डाक्टर साहब हुनुहुन्छ र हाम्रो म्युजिक कम्पोजर हुनुहुन्छ यहाँ, हाम्रो एक्जिक्युटिभ प्रड्युसर र निखिल, कालका सबैजना हुनुहुन्छ हाम्रो।
उतै जाऊँ, उतै जाऊँ,
जाउँ जाउँ जाउँ।
यहाँ एकदम उ भयो, उतै जाऊँ।
Thank you, thank you. All right. र यो मायाको लागि thank you. टिका लगाएको थिएँ मैले चाहिँ होइन। Okay, all right. पूजा लाइभमा छु।
Online okay.
Okay, thank you सबैलाई, thank you.
होइन, हतार गर्नै पर्यो उहाँहरू कहीँ
आज दिनभरि मल्टिप्लेक्सहरू सबै हाउसफुल भएको छ र हामी आज चाहिँ अस्ट्रेलिया जान पाएनौँ, यसको लागि अस्ट्रेलियामा आउनुहुने सम्पूर्णलाई सरी। अनि त्यसपछि हेलो, नमस्ते, हाई, ल आउनुहोस् ल, हस्। मेरो फेसबुक लाइभमा पनि छ, स्वागत छ। ल खिचो खिचो खिचो।
रामायणको
ए मिल्यो, ए ल ल, मुभी हेर्नु होला, इन्जोय गर्नु होला। त्यसो भए ठिक छ। ए ल, कति बेला सो हेर्नु तपाईँले?
एउटा सानो भिडियो ल भर्खर हेरिसकेँ।
के यसो गर्नु, यसो गर्नु, कस्तो लाग्यो?
मुभी कस्तो लाग्यो? Thank you, thank you. म तपाईँको हेरिरहन्छु भिडियोहरू। हजुर, ए ल, हस् हस्, नमस्ते। ल आउनु।
ल अब आजको लागि लाइभ एन्ड गर्दैछु। दादा एकदम बिजी भएकोले मैले गरिदिन लागेको छु। हामी अहिले केएल टावरको एफक्यू सिनेमाको हल नम्बर 2 क्लब 2 मा छौँ। यसको एकदमै राम्रो रेस्पोन्स अनि हाउसफुल भएको कारणले हामी आएको थियौँ र अरू ठाउँमा पनि आउँछौँ। र आजलाई हामी यताबाट बिदा माग्छौँ।
तपाईँ राघव भन्ने कि कान्छा भन्ने?
यो हाम्रो एफक्यूको केएल टावरमा छ, चुच्चेपाटी चोकमा। KL tower FQ cinema, cube cinema पनि भन्छ।
हजुर,
भोलि हामी भोलिको लागि भोलि नै सेड्युल आउँछ बिहान। हामी भोलि इन्फर्म गर्छौँ हजुरलाई।
Thank you. हेर्दा रिभ्यू दिन्छु। तपाईँहरूलाई कस्तो लाग्यो पनि भन्नुहोस्।
एकदमै राम्रो लाग्यो है, एकदमै राम्रो लाग्यो। कान्छा रोल झन् एकदमै राम्रो। अब सबैजना प्रत्येक फिल्महरूमा आएर हेरिदिनु होला। हिजो भएर रिलिज भएको छ रामायण फिल्म होइन, एकदमै राम्रो। नेपालमा अहिलेसम्म यत्तिको बनेकै थिएन, बनेको देख्न पाएँ, धेरै खुसी लाग्यो होइन।
Thank you ल सबैले, thank you सबैलाई। Thank you. म बिदा माग्छु अब। अल राइट, thank you. अहिलेसम्म चाहिँ मेरो फेसबुक लाइभमा जोडिनु हुने, नमस्ते नमस्ते, हेलो, जोडिराख्नु भएकोलाई चाहिँ thank you. अनि आजको दिनभरिको चाहिँ मल्टिप्लेक्समै आज भिजिट गऱ्यौँ हामीले। सो रेस्पोन्स फेरि राम्रो होइन, धेरै राम्रो थियो रेस्पोन्स चाहिँ। अनि प्रदीप के छ, मसँग मेरो प्रदीप दोस्त पनि हुनुहुन्छ।
हेलो, नमस्ते नमस्ते।
मेरो मुवासँग गीत गाउने सिङ्गर उहाँ नै हुनुहुन्छ। एक लाइन गाइदिनु नि त।
हे कान्छा रातोमा रुमाल उडायो बतासैले, उडायो बतासैले। हे कान्छी मन त मेरो ढाक्यो बादलैले, ढाक्यो बादलैले।
Thank you Pradeep, thank you so much. Nitan, हामीसँग नितन हुनुहुन्छ।
नमस्कार।
हजुर, कालका ग्याङ।
एसएस कालका ग्याङ।
यस, र अहिलेसम्म भिडियो खिचिदिने हाम्रो अमितजी हुनुहुन्छ।
मैले अघि नै बाई गर्न खोजेको थिएँ, दाले बोलाएर फेरि म उता खेल्न गएँ।
ए हो, thank you. ल अब चाहिँ हाम्रो यहाँ प्रेस मिट हुँदैछ, थोरै इन्टरभ्यू टाइम हुँदैछ। हामी चाहिँ एफक्युबमा छौँ अहिले। र एफक्युबको बारे के भन्नुहुन्छ तपाईँले? ल एफक्युबको बारे के भन्नुहुन्छ? एफक्युबमा आउनु होला।
चाहिने जति हेर्नु है, आफू पनि काम गरिरहेको छु।
हजुर, कति वर्ष भयो तपाईँ काम गरेँ एफक्युबमा?
धेरै भएको छैन, योभन्दा अगाडि अर्कै ब्रान्ड
ए हजुर,
हालमा चाहिँ यहीँ गरेर राम्रो छ सबै, राम्रो छ सबै रेस्पोन्सहरू।
हस्। रेस्पोन्स कस्तो छ एफक्युबमा रामायणको? हजुर,
रामायणको नि राम्रो छ। आज हाउसफुलै गइरहेको सबै है।
आज कति सो हाउसफुल भयो? आज
आज तिन चारवटा, अहिले अब लास्टमा कस्तो हुन्छ हेर्नु।
सो हाउसफुल भयो। लास्टमा पनि राम्रो 50% भइसकेको छ होइन। हस्, thank you. आज सबै सो
50% फुल नै हो, अब 50%मा त झन् हाउसफुलै हुन्छ।
रातिको होइन, रातिको चाहिँ र बाँकी सो सबै हाउसफुल भएको छ। यसको लागि thank you, तपाईँहरूलाई पनि धन्यवाद होइन यो सपोर्टको लागि। हस्, thank you, bye bye. अब हामी फेरि मिल्यो भने राति आउनेछौँ 11 बजे, फेरि हजुरलाई भेट्न आउनेछौँ हामी। हस्, thank you. आज होल डेको लागि thank you है तपाईँहरू सबैलाई। Bye bye.
फोटो भिडियो बनाइदिन्छु टिकटकमा राख्नु।
ओइ मोबाइल
हजुर दा।
भयो जाउँ।
बालै भेट्छु है।
1700।
कस्तो लाग्यो? ल आशीर्वाद दिनुभयो। ए मलाई मन पर्यो है मान्छे। Thank you, thank you. कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? 78। ल 78 वर्षको बुवा पनि राति 11:30 बजी आउनु भएको छ। धन्यवाद यसको लागि। अब आउँछु म। हजुर हजुर, गाह्रो भयो। ए आउँछु म। अब तिहारमा फेरि अर्को फिल्म लाग्दैछ होइन? होइन आउँदैछ तिहारमा फिल्म फेरि अर्को। सुन्नुहोस्, अब सुत्नुपर्छ। हजुर ल हुन्छ हुन्छ हुन्छ, हस् हस्, ल हुन्छ, म पछि कुरा गरौँ। Thank you, thank you, thank you. ल उहाँको ल हजुर हजुर आउँदा हुन्छ। क्यामेरा होइन उहाँको क्यामेरा। ए म
म पनि त्यहाँ जाउँ कि यहाँ।
ल हुन्छ हुन्छ हुन्छ।
भाइ भन् मामालाई। ल मामा भाइ भन।
जाउँ न,
त्यो पठाइदेऊ।
ल
हजुर लाइभ भइरहेछ। ल अब चाहिँ हामी लास्टतिर आएको छौँ।
मलाई हजुर क्यामेरा कहाँ छ भन्नु ल, कस्तो भयो म कहाँ यता हो।
सबैलाई शुभरात्रि। हामी फेरि भोलि लाइभमा भेट्नेछौँ यसै गरी, र हामी हलहलमा पनि आउनेछौँ। आजलाई गुड नाइट सबैजनालाई। ए बाई।
एकछिन बाहिर ल ल ल
ल दादाले एकछिन बाई नगर भन्नुभयो भनिसक्यो, त्यही भएर एकछिनलाई।
बाँकी कोही हुनुहुन्छ? ल अहिलेसम्म बसिदिनु भयो, thank you, हेरिदिनु भयो, thank you. उहाँको सिङ्गल नभए एकछिन लाइक हेर्छ हेर्नु चाहिँ।
मेरो पनि सिङ्गल खिच्नु न ल।
हस् ल, thank you.
एउटा खिच्छ दिँदा
दा यता।
बस बस यता।
यता यता
म त अब टिकटकको लाइट बालेर भए पनि टिकटकमा।
हो ल हुन्छ। ए भिडियो हस्, thank you.
भरे म्युजिकमा हालिदिन्छु।
ल म्युजिकमा हाल्नु होला रामायणकै। हस्
ल अब
ल, लास्ट पिस चाहिँ उहाँको, ल लास्ट पिस उहाँको।
ओके, यसबाट आउँछ भने जाउँ न, राम्रोसँग खिच भन, दिनुहुन्छ क्या दाइले।
कसरी फ्ल्यास हाल्नु
यस्तरी राम्रो आउनु रहेछ नि त तिम्रो।
ल हस्, thank you, good night.
तर त्यसरी खिचिनु
एउटा लास्ट एउटा दाइ उसको राम्रै आएन अरे क्या, रुनै लागिसक्यो।
ल
हेलो
हुन्छ नि, ल thank you.
यस्तो राम्रो आयो। ल
Video यतिकै बोले जस्तै
ल ल ल टिकटकमा
बोले जस्तै नबोल्ने, बोल्नु त ल बोल्नु।
बोल्ने।
रेडी हो? तपाईँलाई कस्तो लाग्यो रामायण?
धेरै राम्रो।
कुन क्यारेक्टर मन पर्यो? कान्छा राघव
राघव
राघवको क्यारेक्टर मन पऱ्यो, पाइलट भएर इन्ट्री भएको मन पऱ्यो।
मन पर्यो बिचरा है, मन पर्यो। अनि वैदेही, ओके, कालका सबैलाई चाहिँ
वैदेही राम्रो हुनु। कान्छाको त्यो सबैभन्दा सानो त्यो रोल छ नि, हो त्यो धेरै राम्रो लाग्यो। त्यो धेरै राम्रो।
गुड, ओके। सबैको तर्फबाट तपाईँलाई thank you. यति रातिसम्म तपाईँहरू बसिदिनु भयो होइन, आइदिनु भयो, नेपाली फिल्म हाम्रो फिल्मलाई चाहिँ माया गरिदिनु भएको छ, यसको लागि सम्पूर्णलाई thank you होइन।
हजुरलाई धेरै धेरै बधाई छ।
अनि यसरी नै भोलि पर्सि
स्पेसल हजुरकै लागि हेर्न आएको हामी चाहिँ खासमा।
Thank you, धन्यवाद धन्यवाद, thank you. अब नेक्स्ट फिल्ममा पनि यस्तै माया गर्नु होला।
दाइले कस्तो सरप्राइज दिनुभएको लास्टमा।
तर म त हजुरहरू आउनुभयो जस्तो लागेको थिएन क्या, दुईजना चाहिँ आउनु भएको थियो इन्ट्री देखाएको थिएँ, तर हजुर भनेको त सोच्दै सोचेको थिएन।
आउने होइन यस्तो, किनभने हामी किन आएको भनेपछि, किन आएको भनेपछि बरु दिउँसोको सो मर्निङ सो भन्दा पनि नाइट सो भनेको चाहिँ अब हुन्छ नि रातिको सो हो नि त्यो, घरमा रेस्ट गर्ने टाइममा तपाईँहरू जसरी हलमा आइदिनु भएको छ, त्यो त thanks giving हो नि त खासमा, तपाईँहरूलाई thanks भन्न आएको चाहिँ है। Thank you, ल thank you, bye bye, good night, good night. ए ल ल, उहाँको एउटा बाँकी हुनुहुन्छ, ल यताबाट एउटा, यताबाट ल हामी यता जाउँ,
ल यता यताबाट
ल एफक्यू सम्पूर्ण टिम आउनुहोस् न, यो मेमोरी हुन्छ एउटा।
जाउँ जाउँ, म खिच्छु।
तपाईँ आउनुहोस्, आउनु आउनु, जो पनि आउनुहोस्।
औ बस बस सबजना।
होइन एफक्यू
कहाँ
कस्तो राम्रो छ यहाँ यतिका।
एउटा भिडियो पनि बनाइदिएँ है।
हस्, thank you तपाईँहरू सम्पूर्ण स्टाफलाई thank you. यति रातिसम्म ड्युटी गर्नुभएको छ, यति रातिसम्म ड्युटी गर्नुभएको छ तपाईँहरूले। अनि अब घर जाने कि यतै बस्ने? ए हो, ल हस्, त्यसो भए अब घर जाने हो होइन, नगर्नु भएको छ, राति बस्नु मिल्दैन, उहाँहरूले भन्नुहुन्छ त्यही लागि।
अब त्यहाँ बसेर खिच्नु दाइ, एउटा मात्र बस।
हस्, thank you, thank you, हस्, ल भाइ हामी यता जाउँ, जानुहुन्छ है।
यता ल दादा के भन्छन्?
ए मैले चाहिँ के भन्छु भनेपछि म पक्नु पहिला बाहिर निस्कौँ। यति रातिसम्म पनि उहाँहरू फिल्मलाई माया गरिदिनु भएको छ होइन, रामायणलाई माया गरिदिनु भएको छ। अनि यो चाहिँ अब ठुलो कुरा हो हाम्रो लागि होइन। रातको 11:30 भइसक्यो होइन, अब सुत्नुपर्छ होइन सोल्टीहरू।
के सबैलाई फिल्म धेरै राम्रो, सबै आएर हेरिदिनु होला।
ल हाम्रो सोल्टी प्यारो प्यारो सोल्टीहरू हुनुहुन्छ। हस्, हामीहरू प्यारो सोल्टी, प्यारो सोल्टी, प्यारो सोल्टी, प्यारो सोल्टी, प्यारो सोल्टी, प्यारो भाइ। ल thank you. अब हामी चाहिँ घर लाग्छौँ। ल आउनु सोल्टी जाउँ।
See you soon see you tomorrow.
See you tomorrow. अब भोलि भेटौँला फेरि।
फेरि हामी यसरी नै भेट्नेछौँ।
भोलि हल भिजिटमा आउनेछौँ र पर्सिबाट चाहिँ हामी आउट अफ भ्याली जानेछौँ। कहाँ जाने हामी प्लान गर्दैछौँ है। Thank you सबैलाई, गुड नाइट। हजुर नाच्ने तपाईँहरू? ए के नाच्ने हो तपाईँहरू?
होइन, म नाच्ने स्टेप दिइराख्नु भएछ नि।
हस् ल thank you. र हाम्रो यहाँ गार्ड दाई हुनुहुन्छ, गार्ड दाईलाई पनि thank you भन्नुपर्छ, यति रातिसम्म ड्युटी गर्नुभएको छ। कति बेला ड्युटी हजुरको अफ हुने हो? हजुर नाम चाहिँ मेघराज श्रेष्ठ, घर कता? मेरो चाहिँ लाइभमा हुनुहुन्छ, फेसबुक लाइभमा। के भन्नु छ घरतिर, खोटाङतिर बुवा मम्मीलाई के भन्नु छ अनि भन्नुहोस्।
सब ठिक छ। भन्नु।
ल अब मेघराजजीको बुवा मम्मीलाई सम्झिनु भएको छ मेघराजजीले है त। मेरो पूजा सार्कीमा मेघराज थियो, मेरो नाम
खोटाङदेखि प्यादार
मेगा हजुर।
थियो है, थाहा छ है तपाईँलाई। कस्तो लाग्यो मेघराज देख्दा चाहिँ है?
राम्रो।
आफ्नो नाम सुन्दाखेरि माया लाग्छ नि है। हस् thank you. र आज राम्रो भयो है सो, बिहानदेखि नै सबै सो हाउसफुल भयो भन्नुभएको थियो, एकदम खुसी लाग्यो। यसरी नै तपाईँहरूले पनि साथ दिनु होला हामीलाई है त।
फेरि भोलि भेटौँला।
हामी फेरि भोलि आउन सक्छौँ है। Thank you, good night, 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 good night.
Good night, good night, good night, good night, good night.
Thank you, good night.